के मुनाका बाले मुनालाई आफ्नो सम्पत्ति दिनुपर्छ भनेर मुना र चन्द्रेसँग यो खेल खेलेका त होइनन्? यदि मुनाका बाले आफ्नो सम्पत्ति मुनालाई दिनुपर्छ भनेर यो खेल खेलेका हुन् भने मुनाका बाको योजना पुरै सफल भएको छ। आखिरी मुनाका बाले यो खेल कहाँबाट खेले र कसरी सफल बनाए भन्ने बारेमा आजको भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। जब मुनाका बाले चन्द्रेको घरमा गएर मुनालाई म मेरो सम्पत्ति दिन्न भनेर झगडा गरिरहेका थिए, त्यस्तो अवस्थामा मुनाले मेरो आमाको सम्पत्ति मेरो अधिकार हुन्छ, यदि तपाईहरूले दिनु भएन भने म अदालतसम्म जान्छु भनेर मुनाले धम्की दिएकी थिइन्। त्यही अवस्थादेखि मुनाका बाले सम्पत्ति आफ्नो नाउँमा हात पार्नको लागि बल होइन बुद्धि लगाउनु पर्ने रहेछ भनेर मुनाका बाले सन्देशलाई मुनाप्रति झगडा गर्न लगाए अनि मुना र सन्देशमा झगडा भयो। आज मुनाको रिसले सन्देशलाई सबै सम्पत्ति सन्देशकै नाममा पारिदिनु भनेर मुनाले छोडिदिएकी छिन्। आखिरी मुनाका बाले खेलेको खेल आफैतिर आयो। मुनाका बाले सम्पत्ति दिन खोजेका थिएनन् र आज मुनाकै बाको नाममा सम्पत्ति रहिरहेको छ। यसरी मुनाका बाले खेलेको खेल सफल हुन गयो। यो मुनाका बाले खेलेको खेल हो भन्ने शङ्का धेरै गर्न सकिन्छ। उता आरती माइतबाट घरमा आइसकेकी छिन्। पछिल्लो क्रममा आरती मुना र मुकेशको दुश्मन भइरहेकी छिन्। त्यही कारणले आरतीले मुना र मुकेशलाई कुन ठाउँमा गिराउँ र उनीहरूलाई यो घरबाट निकालौँ भन्ने सोच आरतीको आएको कारणले आरती गाउँको दुश्मन किस्नेसँग लागेर किस्नेको योजनामा आरती नाचिरहेकी छिन्। तर आरतीले मुनालाई जित्न भने सक्दिनन्, किनकि मुनाको पक्षमा जबसम्म चन्द्रे छन्, चन्द्रेले मुना र आफ्नो घर परिवारलाई बचाउने छन्। आखिरी आरती कहिलेसम्म सुध्रेलिन् र मुकेशले सुख पाउलान् भन्ने हामीहरूको चासो रहेको छ। जबसम्म आरतीले आफ्नो मनभित्रबाट मैले गल्ती गरेको महसुस र अबदेखि म कहिले पनि नराम्रो गर्दिन भन्ने सोच उनको मनमा आउँदैन, तबसम्म आरती कहिले पनि सुध्रिन्नन्। आरती जति बिग्रिए नि चन्द्रेको घरमा मुख्यतः चन्द्रे नै बलियो छन्। चन्द्रेले त्यो घरमा परेको समस्यालाई जसोतसो गरेर समाधान गरेका छन्। त्यहीमाथि पनि मुनाले चन्द्रेलाई एकदमै सपोर्ट गरेकी छिन्। मुना र चन्द्रेको यो सपोर्ट उनीहरूको मेलमिलापले गर्दा त्यो घरको राम्रो भएको छ भन्दै आजको सकस सिरियलको भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।